सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म यस श्री फुलबारी विद्या मन्दिर दैलेखका ECA coordinator दक्षिणा काफ्ले म्यामलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस श्री फुलबारी विद्या मन्दिर दैलेखका फाउन्डर प्रिन्सिपल आदरणीय सर सुभाष कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म यस श्री फुलबारी विद्या मन्दिर दैलेखका भाइस प्रिन्सिपल आदरणीय सर अमित पाल सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। म यस श्री फुलबारी विद्या मन्दिर दैलेखका अभिभावक आदरणीय सर मनबहादुर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्णायक मण्डलकै रूपमा आसन ग्रहण गरिदिनु हुन यस श्री फुलबारी विद्या मन्दिर दैलेखका सङ्गीत गुरु हाम्रो अभिभावक आदरणीय मोहन कुमार गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहण गरिदिनको लागि। त्यसै गरी अतिथिको आसन ग्रहणको रूपमा निर्णायक मण्डल सदस्यको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यस श्री फुलबारी विद्या मन्दिर दैलेखका शिक्षक आदरणीय सर गुणनिधि आचार्यज्यूलाई पनि अनुरोध गर्दछु। र यो सँगै सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
संसारमा कोही जीवित भगवान छन् भने ती पक्कै मेरी आमा हुन्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, निर्णायक मण्डलज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय शिक्षकगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म कक्षा 10मा अध्ययनरत छात्रा शिवानी साई ठकुरीकोबाट अभिवादन टक्राउँछु। आजको यस कविता प्रतियोगितामा मेरो शीर्षक रहेको छ मेरी प्यारी आमा, र यस शीर्षकमा म आफ्ना केही सिर्जना देखाउनका लागि अनुमति चाहन्छु। कसरी भनौँ आमा तिमीलाई के भनौँ, कसरी भनौँ आमा तिमीलाई के भनौँ, कहाँबाट आउँछ त्यो साहसिक मन, कहाँबाट आउँछ त्यो साहसिक मन। केही नबोल्ने म सबै थाहा पाउँछु, केही नबोल्ने म सबै थाहा पाउँछु, आँखाभरि मेरो कथा लेखिबस्छौ। केही नबोल्ने म सबै थाहा पाउँछु, आँखाभरि मेरो कथा लेखिबस्छौ। आफ्नो पीडा लुकाई मुस्कानले छोप्छौ, आफ्नो पीडा लुकाई मुस्कानले छोप्छौ, बिहानदेखि साँझसम्म निरन्तर चलिरहन्छौ। तिम्रा ती हातहरू श्रमले थाकेका छन्, तर कहिले म माथि गुनासो गरिरहेका छैनन्। पक्कै आमा तिम्रा ती हातहरू श्रमले थाकेका छन्, तर कहिले म माथि गुनासो गरिरहेका छैनन्। भोक लाग्छ मेरो पेट भरिदिन्छौ, तर आफ्नो थाल कहिले पूर्ण हुँदैन। भोक लाग्छ मेरो पेट भरिदिन्छौ, तर तिम्रो थाल कहिले पूर्ण हुँदैन। जाडोको रातमा न्यानो ओढाइ हौ तिमी, जाडोको रातमा न्यानो ओढाइ हौ तिमी, आफ्नो न्यानोपन दान दिएर शीत सहने, आफ्नो न्यानोपन दान दिएर शीत सहने। तिमीलाई थाहा छ म कहाँ कहाँ बाँचिन्छु, तिमीलाई थाहा छ म कहाँ कहाँ बाँचिन्छु, मलाई सम्हाल्न कहिलेसम्म अड्किन्छौ। तिमीलाई थाहा छ म कहाँ कहाँ बाँचिन्छु, मलाई सम्हाल्न कहिलेसम्म अड्किन्छौ। तिम्रो मौनता शब्दभन्दा ठुलो छ, त्यसमा प्रेमको महासागर अटाएको छ। तिम्रो मौनता शब्दभन्दा ठुलो छ, त्यसमा प्रेमको महासागर अटाएको छ। आमा तिम्रो बलिदान अमूल्य छ, तिम्रो जीवनको पाठ अटल छ। आमा तिम्रो बलिदान अमूल्य छ, तिम्रो जीवनको पाठ अटल छ। तिमी जहाँ बस्यौ त्यही स्वर्ग बन्छ, तिमी बिना संसार अधुरो हुन्छ। तिमी जहाँ बस्यौ त्यहीँ स्वर्ग बन्छ, तिमी बिना संसार अधुरो हुन्छ।
तिमी मौन तर तिमी संसारको आवाज हौ। तिमी निशब्द तर तिमी कविताको श्रृङ्गार हौ। तिमी मौन तर तिमी संसारको आवाज हौ। तिमी निशब्द तर तिमी कविताको श्रृङ्गार हौ। तिमीले नै आँसु पिएर दिएको हाँसो मेरो जीवनको त्यो अमूल्य आँसु। तिमीले नै आँसु पिएर दिएको हाँसो मेरो जीवनको अमूल्य आँसु। तिमी मेरो हौ प्रेरणा, मेरो सास र मेरो आत्मा। तिमी मेरो हौ प्रेरणा, मेरो सास र मेरो आत्मा। हरेक जन्ममा तिम्रो कोखमा पाउने चाहना छ। हरेक जीवनमा, हरेक जन्ममा तिम्रो कोख पाउने चाहना छ। भगवानसँग यही प्रार्थना छ। हरेक जन्ममा तिम्रो कोख पाउने चाहना छ। भगवानसँग यही प्रार्थना छ। धन्यवाद।
कार्यक्रम सञ्चालनज्यू, यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, निष्पक्ष रूपमा बस्नुभएका निर्णायक मण्डलहरू र गुरु शिक्षक शिक्षिकाहरूलाई मेरो न्यानो नमस्कार। आज यस श्री फुलबारी विद्या मन्दिरमा हुन गएको श्री कविता वाचन प्रतियोगितामा सहभागी हुँदा निकै खुसी लागेको छ। मेरो शीर्षक रहेको छ गुरु। ज्ञानको सागर हजुरको then, राम्रो नराम्रो सिकाउने हजुर महान, राम्रो नराम्रो सिकाउने हजुर महान। गुरु हजुर भगवानको रूप, सत्यका प्रतीक असल स्वरूप, सत्यका प्रतीक असल स्वरूप, विद्याका दाता ज्ञानका झुप्प, वर्णन गर्न म कसरी सक्छु त, वर्णन गर्न म कसरी सक्छु त। सत्य र झुटो, राम्रो र घिन सिकाउनुहुन्छ, सत्य र असल लिन सिकाउनुहुन्छ, सत्य र असल लिन। थाक्नु हुँदैन कहिले ज्ञान दिन, रिसाउनु हुँदैन हजुर कहिले किन, रिसाउनु हुँदैन हजुर कहिले किन। गुरु हजुर ज्ञानका खानी, हामी सिक्दछौँ हजुरलाई मानी, हामी सिक्दछौँ हजुरलाई मानी। बन्नेछौँ हामी धेरै नै ज्ञानी, गर्नेछौँ राम्रो काम छानी छानी, गर्नेछौँ राम्रो काम छानी छानी। धन्यवाद।
यस सभाका सभापति महोदय, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएको निर्णायक मण्डल, मनमा ज्वाला बोकेर मसँग प्रतिस्पर्धा गर्न आउनुभएका प्रतिस्पर्धी मित्रहरू, आदरणीय गुरुहरू र मेरा प्यारा प्यारा साथीहरू, आज मिति 2081 साल 8 महिना 21 गते हुन गइरहेको यस कविता वाचन प्रतियोगितामा म भाग लिन पाउँदा निकै हर्षित र उत्साहित छु। आजको मेरो कविताको शीर्षक रहेको छ हामी छोरी चेलीलाई न्याय। सुगन्ध छर्ने सबै फुल हुँदैन, ध्यानसँग काम गर्दा कहिले भुल हुँदैन। सुगन्ध छर्ने सबै फुल हुँदैन, ध्यानसँग काम गर्दा कहिल्यै भुल हुँदैन, अनि सहने सबै छोरी हुँदैन। गधौली साँझ झैँ छन् मेरा बिहानहरू, गधौली साँझ झैँ छन् मेरा बिहानहरू, खोज्दैछु न्याय जहाँ छन् निर्मला पन्त अनि भागीरथका चिहानहरू, खोज्दैछु न्याय जहाँ छन् निर्मला पन्त अनि भागीरथका चिहानहरू। हे सरकार, हे सरकार, तिमी पनि बुझ कि तिम्रा पनि छोरी चेली छन्। हे सरकार, तिमी पनि बुझ कि तिम्रा पनि छोरी चेली छन्। यदि बलात्कारीलाई खुलेआम डुल्न दियौ भने भोलि तिम्रा छोरी चेली पनि बलात्कृत हुनेछन्। यदि बलात्कारीलाई खुलेआम डुल्न दियौ भने भोलि तिम्रा छोरी चेली पनि बलात्कृत हुनेछन्। त्यसपछि निर्मलाका आमा बुवा जस्तै हुनेछन् तिम्रा पनि भावना। त्यसपछि निर्मलाका आमा बुवा जस्तै हुनेछन् तिम्रा पनि भावना। यी सबै कुराबाट त हामी छोरी चेलीलाई लागिसक्यो धिक्कार। छोरीले केही गर्न खोज्दा सबैले भन्छन् के गर्न सक्छ र यो मोरीले। छोरीले केही गर्न खोज्दा सबैले भन्छन् के गर्न सक्छ र यो मोरीले। याद राख्नु चाहिँ भने यदि संसार हाँक्न सक्छ त्यही नारी अर्थात् छोरीले। याद राख्नु संसार हाँक्न सक्छ चाहिँ भने त्यही नारी अर्थात् छोरीले। हुन त कविता निबन्ध जे मार्फत भने पनि सुनिदिँदैन सरकारले। हुन त कविता निबन्ध जे मार्फत भने पनि सुनिदिँदैन सरकारले। हे सरकार, अब यति भनिदेऊ के गर्ने अब हामी छोरी चेलीले। मैले त्यति नै लेखेँ अनि भने जति मैले भ्याएँ। मैले त्यति नै लेखेँ अनि भने जति मैले भ्याएँ। एक शब्दमा भनौँ भने खै हामी छोरी चेलीलाई न्याय। एक शब्दमा भनौँ भने खै हामी छोरी चेलीलाई न्याय। धन्यवाद।
धेरै धेरै धन्यवाद कवयित्री प्रियङ्का खड्का। ओके, सबैलाई नमस्कार। हाम्रा धेरै विद्यार्थी भाइ बहिनीहरूले कविताहरू भनिरहँदा मलाई पनि एउटा कविता वाचन गर्न मन लाग्यो। यो यहाँहरूको हौसलाको लागि मात्र हो र यो कविता मैले केही समय अगाडि मात्र काठमाडौँको बालकुमारीमा भएको एउटा घटनासँग सम्बन्धित गराएर लेखेको छु, जुन कविताले दैलेखको पीडालाई पनि छोएको छ। मेरो कविताको शीर्षक छ छोरा र बाकस। कुनै बेला बाकस लिएर छोरो घर आउँदा, कुनै बेला बाकस लिएर छोरो घर आउँदा खुसी हुँदै गाउँभरिका मान्छेलाई खबर दिन आमा गाउँमा जान्थिन्। कुनै बेला छोरा बाकस लिएर घर आउँदा खुसी हुँदै आमा गाउँभरिका मान्छेलाई खबर दिन गाउँमा जान्थिन्। आज त्यसो भएन, आज त्यसो भएन। छोरो लिएर बाकस आउँदा, छोरो लिएर बाकस आउँदा गाउँभरिका मान्छे दुखी हुँदै आमा भेट्न आए। आज त्यसो भएन। छोरो बाकस लिएर छोरो आउँदा खुसी हुने आमा, बाकस लिएर छोरो आउँदा खुसी हुने आमा, छोरो लिएर बाकस आउँदा मूर्छित छिन्। छोरो लिएर बाकस आउँदा गाउँभरिका मान्छे दुखी हुँदै आमा भेट्न आए। हेलिकप्टरको भुटुटुटुटुटुटुटु आवाज सुन्दा, हेलिकप्टरको भुटुटुटु आवाज सुन्दा आकाशमा हेर्ने हामीहरूलाई पनि आज आकाशमा हेर्ने मनै थिएन। हेलिकप्टरको भुटुटुटु आवाज सुन्दा आकाशमा हेर्ने हामीहरूलाई पनि आज आकाशमा हेर्ने मनै थिएन। आमाको सपना, साथीहरूको याद, आमाको सपना, साथीहरूको याद अनि युवाहरूको भविष्य उडाएर उडेको त्यो चिलगाडी हामीलाई हेर्नु थिएन। आमाको सपना, साथीहरूको याद अनि युवाको भविष्य उडाएर उडेको त्यो चिलगाडी हामीलाई हेर्नु थिएन। तर नियतिको खेल, विवश भएर आँसु झार्दै, विवश भएर आँसु झार्दै आकाशबाट तिमीलाई झारेको हेरिरह्यौँ, आकाशबाट तिमीलाई झारेको हेरिरह्यौँ। तिमीलाई छाडेर चिलगाडी उड्यो, तिमीलाई छाडेर चिलगाडी उड्यो, हामीलाई छाडेर आगोको ज्वालासँगै तिमी पनि उड्यौ, हामीलाई छाडेर आगोको ज्वालासँगै तिमी पनि उड्यौ। धन्यवाद।
बन्दुकभन्दा कलम र कुची बलियो हुन्छ। कलमको स्पर्शमा हुन्छ सृष्टि, शब्दको भण्डार, विचारको दृष्टि। रातको अँध्यारोमा सपना लेख्छ, दिनको उज्यालोमा भविष्य देख्छ। रातको अँध्यारोमा सपना देख्छ, दिनको उज्यालोमा भविष्य लेख्छ। खिया लागेको हृदयको ढोका खोल्ने, बुझाउन नसकिने भाव प्रकट गर्ने, कागजको सेतो च्यातमा झरेको मसी अनन्त सपनाको संसारमा बसी। कागजको सेतो च्यातमा झरेको मसी अनन्त सपनाको संसारमा बसी। यो सानो तर शक्तिशाली हतियार, यो सानो छ तर शक्तिशाली हतियार जसले गर्छ न्याय र क्रान्तिको प्रचार। यो सानो तर शक्तिशाली हतियार जसले गर्छ न्याय र क्रान्तिको प्रचार। पढाइ लेखाइ र सिर्जनाको सार मानव सभ्यताको एउटा आधार। पढाइ लेखाइ र सिर्जनाको सार मानव सभ्यताको एउटा आधार। कलमको मद्दतले युद्ध रोक्न सक्छ, शब्दले हृदयका पीडा पोख्न सक्छ। जहाँ लडाइँले दुःख दिइरहेको छ त्यहाँ शान्ति ल्याउन कलम बाँचिरहेको छ। जहाँ लडाइँले दुःख दिइरहेको छ त्यहाँ शान्ति ल्याउन कलम बाँचिरहेको छ। लेखाइले सान्त्वना दिनेछ त्रासलाई, सपना र आशा बनाउनेछ नयाँ बाटोलाई। जहाँ शब्दले जोड्छ, भेदभाव हराउँछ, कलमको मद्दतले एकता फैलाउँछ। कलमको मद्दतले एकता फैलाउँछ। कहिलेकाहीँ खुसीको गीत गाउने, कहिलेकाहीँ खुसीको गीत गाउने, कहिलेकाहीँ पीडाको कथा बोल्ने।
कहिलेकाहीँ खुसीको गीत गाउने, कहिलेकाहीँ पीडाको कथा बताउने कलमको भाषा सबैलाई एउटै। दुनियाँ बदल्न सक्ने शक्ति यही हो साँच्चै, दुनियाँ बदल्न शक्ति यही हो साँच्चै। त्यसैले कलमलाई कहिल्यै नछोड, त्यसैले कलमलाई कहिल्यै नछोड। यो आफैमा छ परिवर्तनको ठुलो मोड, यो आफैमा छ परिवर्तनको ठुलो मोड। सम्झना राख, जब यो तिम्रो हातमा छ, संसार बदल्ने शक्ति पनि तिम्रो साथमा छ। सम्झना राख, जब यो तिम्रो हातमा छ, संसार बदल्ने शक्ति पनि तिम्रो हातमा छ। धन्यवाद।